मम्मी पापाको एनिभर्सरीको केक काट्न आँटेको छु। Today is the 28th anniversary. My God. Apologies for my hair and Dina Nana is here. I want to show you the cake. This is the cake. We have candles. Aunty पनि आइपुग्नु भएको छ। दिना नाना र एल्डा चाहिँ खै के गर्दैछ है। यहाँ एरेन्ज गर्नु आँटेको छ। What you're about to do with that flower?
Yeah. I'm going to decorate cake.
Cake decoration, Dina Nana, cake decoration. हजुर भन्नु न। Yes. Fresh flowers. एकछिन लगेर यस्तो थुप्रो। लु, बोक न। बिग्रेको ठाउँमा चाहिँ हो। केही भन्दैन। जाउँ। जाउँ। Ready, ready, ready. घरमै थियो।
यहाँ बाल्दिउँ?
हजुर।
दुइटा सँगै?
हजुर।
थियो एकछिनै। गर्लफ्रेन्ड बनाउनु छै।
अहिले एकछिनबाट खिच्नुहोस्।
Praise the Lord.
उता बस्नुहोस् न।
बिहामा
बोकेर अन्त बिहा गर्नु। मम्मी, हामीले छुट्याइदियो।
हुन्छ।
चाहिँ आजदेखि लागेको 27 कम्प्लिटेड।
सो अब आजदेखि चाहिँ हाम्रो मम्मी पापाहरूको 28th marriage anniversary start हुँदैछ। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ, साथै कोपालाई पनि। अनि हामीले सुनिरहेको थियौँ कि कोपाले नै हाम्रो मम्मीलाई मन पराउनु भएको हो, अब ज्वाइँ, सरी, छोराको लागि। यसो लेखेको छ, "I praise the Lord as long as I live. I sing praises to my God while I have my being" भनेको छ। अनि यो भजनमा चाहिँ भजनकारले मानिसमाथि भरोसा नराख्ने कुराको विषयमा विश्लेषण गर्नुहुन्छ, तर म दुईलाई चाहिँ फोकस गर्न चाहन्छु। अनि यहाँनिर भनेको फर्स्ट सेन्टेन्सले, म बाँचुन्जेल चाहिँ म परमप्रभुको सेवा गर्नेछु। अनि मसँग मेरोमा मेरो बिङ हुन्जेलसम्म चाहिँ म चाहिँ परमप्रभुको नै सेवा गर्नेछु भन्ने कुरा है। अनि हामी आजको दिन मम्मी र पापालाई यो एनिभर्सरी विस गर्दै गर्दा हामी सबै नानीहरूले गर्नु खोजेको कुरा चाहिँ के हो भने, तपाईँहरूले यत्रो वर्षहरूसम्म जुन चाहिँ एउटा दाम्पत्य जीवन क्राइस्ट सेन्टर्ड राख्नु भएको छ अनि हामीहरूको पनि पुरा स्ट्यान्डर्ड बढेको छ है। अनि हामीहरूले पनि म्यारेजलाई अगाडि हेर्दै गर्दाखेरि हामीलाई तपाईँहरूको जस्तै होस् भन्ने हामीलाई सबैजनालाई छ। अनि हामी प्रभुको नाउँमा तपाईँलाई आशिष बोल्न चाहन्छौँ, लङ लाइफ हामी प्रभुबाट माग्न चाहन्छौँ। अनि दुवैजनालाई नै प्रभुले दीर्घायु बनाउनु भएको होस्। लेखेको छ, "I praise the Lord as long as I live. I sing praises to my God while I have my being" भनेको छ। अनि यो भजनमा चाहिँ भजनकारले मानिसमाथि भरोसा नराख्ने कुराको विषयमा विश्लेषण गर्नुहुन्छ, तर म दुईलाई चाहिँ फोकस गर्न चाहन्छु। अनि यहाँनिर भनेको फर्स्ट सेन्टेन्सले, म बाँचुन्जेल चाहिँ म परमप्रभुको सेवा गर्नेछु। अनि मसँग मेरोमा मेरो बिङ हुन्जेलसम्म चाहिँ म चाहिँ परमप्रभुको नै सेवा गर्नेछु भन्ने कुरा है। अनि हामी आजको दिन मम्मी र पापालाई यो एनिभर्सरी विस गर्दै गर्दा हामी सबै नानीहरूले गर्नु खोजेको कुरा चाहिँ के हो भने, तपाईँहरूले यत्रो वर्षहरूसम्म जुन चाहिँ एउटा दाम्पत्य जीवन क्राइस्ट सेन्टर्ड राख्नु भएको छ अनि हामीहरूको पनि पुरा स्ट्यान्डर्ड बढेको छ है। अनि हामीहरूले पनि म्यारेजलाई अगाडि हेर्दै गर्दाखेरि हामीलाई तपाईँहरूको जस्तै होस् भन्ने हामीलाई सबैजनालाई छ। अनि हामी प्रभुको नाउँमा तपाईँलाई आशिष बोल्न चाहन्छौँ, लङ लाइफ हामी प्रभुबाट माग्न चाहन्छौँ। अनि दुवैजनालाई नै प्रभुले दीर्घायु बनाउनु भएको होस्, नानीहरू अझै धेरै प्रशस्त हुँदै गएको होस् भन्दै हामी मम्मी पापाको लागि अब प्रार्थना गर्नेछौँ। अनि यसको हाम्रो कोपाले गर्नुहुनेछ।
जारी बस्ने यो कुराहरू मैले महसुस गरिराखेको थिएँ। म जस्तो अन्य लोकहरूको रूपमा हुँदा पनि, तर परमेश्वर प्रभु, यतिखेर तपाईँ परमप्रभु परमेश्वरसँग तपाईँले भन्नुभएको छ, मत्ती 11को 28ले, तिमीहरूलाई संसारको असल काम कुरो भइराखेको होस्, अनि जहिले त्यसले तपाईँको ज्योति र तपाईँको शक्तिले ढाकिराखेको होस्। म परमेश्वर, उनीहरूको उद्देश्य, उहाँको लक्ष्य, उहाँहरूको विचार, उहाँको सोचमा चाहिँ परमप्रभु परमेश्वर खडा होइदिनुहोस् भनेर म बिन्ती गर्छु परमेश्वर।
एउटा एउटा बाँध्नुहोस् न। यो पड्किँदैन।
आशिषको झरी पठा, आशिषको झरी पठा, दयाको थोपो हुन्छ, आशिषको झरी पठा।
God is good.
All the time.
All the time.
God is good.
एकदम बधाई छ नानालाई।
निस्किन्छ
नि। अलिक उज्यालो तान्नु।
क्यान्डल आफै बुझोस् ल नाना, त्यो के गरेर राखेर।
यो चाहिँ बाबालाई गिफ्ट। यो चाहिँ मम्मीलाई।
दिँदै गरौँ।
अब सुरु आजदेखि।
फोटो खिच्दै भाइ।
अन्त मेरो अस्तिको चाहिँ के गर्नु?
नाना आउनु।
अब त्यो बाइबल राख्नुहोस् हौ पापा।
मलाई पाएको यो त कहाँ हो?
छ्या, एउटै गर्नु भएको थियो एकै ठाउँ।
मेरो पनि त भयो।
खै
सबैजनासँग खिचिदिउँ ल।
तपाईँलाई धन्यवाद दिन्छ, धन्यवाद। अनि असल पापा तपाईँले दिनुभएको छ, असल परिवार तपाईँले दिनुभएको छ, जसको लागि तपाईँलाई धन्यवाद दिन्छ भने प्रभु। अनि छोरा अर्पण अनि अञ्जली तपाईँले आफ्नो हाम्रो
वाउ, केक। हस्, कोपालाई दिउँ हुन्छ? कोपा। कोपा।
यस्तो यस्तो कामिरहेको छ म यहाँनिर के?
केक सबैजना मिठो मिठो रहेछ कि छैन रहेछ?
अलिक खाने? अलिक खान।
केक मिठो रहेछ? यस, यम्मी।
लु, थाप त छ।
यो केक ठुलो भएको। वाउ, केक। वाउ, मिठाई, मिठाई।
कुन चाहिँ खानुहुने कोपा भन्नुहोस् त।
ए, खिचेको थिइनँ रहेछ लु। यस्तो। अलिक खाने। क्रिमी क्रिमी। आयो, हजुर।
अहिले स्वर्गदूत त आयो।
अर्पण स्वर्गदूत भइरहेको छ।
नानीले बिहा गरिदिइहाल्यो।
कता? बिहा गरिदिएको नानीहरूले।
अर्कै भइगयो म त फेरि। अर्कै वरदान भइगयो।
अर्कै वरदान भइगयो।
22 तारिक चल्नुपर्छ।